दर्शकवृन्द, साउदीमा एउटा के खासियत छ भन्दाखेरि कतै पनि तपाईँ वान वे रोड हेर्न सक्नुहुन्न, जता पनि टु वे रोड हुन्छ। एउटा यहाँबाट जाने दाहिनेपट्टि, एउटा बायाँपट्टि जाने रोड 100% जहाँको जुनसुकै गल्लीको भयो भने त्यो हुन्छ नै हुन्छ दर्शक। र अर्को कुरा दर्शकवृन्द, साउदीमा मतलब जहाँ एकदम सानो मार्केट भए पनि त्यहाँ के अरे पार्किङको अलिक धेरै राम्रो व्यवस्था गरिएको रहन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा साथीहरू। अहिले हाल म साउदीमा छु, तपाईँहरूलाई प्रत्यक्ष एकदम थाहा नै होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ठुलो ठुलो मल, बिल्डिङ र यहाँ हाइवेको नजारा, बिचमा फुटपाथ। यो चाहिँ कुनै सहर सिटी छैन, यो जस्ट एउटा के अरे के भन्छ त्यसलाई, इन्डस्ट्रियल एरिया, वर्कर बस्ने एरिया, यही एरिया हो, सेकेन्ड इन्डस्ट्रियल एरिया हो। यहाँ वर्करहरू बस्ने गरिन्छ, उहाँहरूको बिल्डिङ रुमहरू व्यवस्था गरिएको हुन्छ। यहाँ जति पनि यो क्यामेरा मार्फत तपाईँ हेर्न सक्नुहुन्छ, यो सबै चाहिँ मान्छे बस्ने घर बिल्डिङहरू हुनुहुन्छ, कम्पनीका मान्छे बस्ने बिल्डिङहरू हुन्छ, सबै मान्छे यतै हो। यी यहाँ चाहिँ यो पर यो चाहिँ सुपर मार्केट हुँदो रहेछ, यहाँ दुबई सुपर मार्केट छ। यहीँ सबैले आफ्नो आफ्नो सामानहरू किन्छ, खान्छ पिन्छ रासनको लागि। यस्तै हो साउदीको लाइफ। यहाँ मान्छेहरू आवत जावत, मतलब कतै पनि यहाँ एउटा हुन्छ नि, सबै ठाउँ टु वे रोड हुन्छ साथीहरू, मात्र टु वे रोड हुन्छ। ल साथीहरू, यस्तै हो। अरू अरू ब्लग्समा म तपाईँहरूलाई धेरै भिडियो हेरेकै छु कस्तो के हुन्छ भनेर, साउदीको ठुलो ठुलो मलहरूको भिडियो तपाईँहरू यो च्यानलमा भित्री गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यो चाहिँ कुनै मतलब सहर एरिया, सिटी एरिया छैन, यो मात्र एउटा इन्डस्ट्रियल र वर्कर बस्ने एरिया छ, जहाँ बस्ने गरिन्छ। त्यो सिम्पल एरिया छ र पनि टु वे रोड छ। हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू, कारहरू, मतलब गाडीहरू कस्तो कुदिरहेको अवस्था छ।